लास्टमा दुई हात, दुई हात, ए उठाउ ल आएर माथि मेरो टाउको न आएको छैन नि। माथि माथि अलि माथि, माथिबाट यसो कोल्ट्याएर टक्क मिलाएर है। हो, अलि माथि, अलि माथि उठा, अलि माथि उठा, हो ल। दुई हातले, दुई हातले हल्लिनु भएन, दुई हातले हल्लिनु भएन। ल नम्बर चलिरहेको छ होइन तल त्यहाँ हेरिराख है, फेरि अल्टर आउला, हेरेर टक्क मिलाएर
मरेर वहाँसम्म गरे भने त सब चिसोले पनि हात हात गलिसक्यो है।
के गर्छ लगाएर विदेशमा गएर काम गर्ने मान्छे हात गलो मान्छे अरे यतिखेर गरी खान्छस् कि फर्केर आउँछस् है। तेरो मैले छोरोको बुढीको भिडियो पठाइदिएको थिएँ, हेरिस्?
ए तेरोमा टिका लगाएको होइन, तेरोमा टिका लगाएको भयो, म त सकिनँ, हात गलो।
कस्तो लाग्यो त हेर्दाखेरि? हात गलो भने एकछिन एउटा बिसा, एउटा बिसा एउटाले कडा तरिकाले चाहिँ समात्छ।
माथिको मात्रै होइन त, टाउको भन्दा माथिको तेरो टाउको त आउनु परेन नि,
मेरो टाउको त केही आउनु भएन, खालि मभन्दा अगाडि आउनु पर्यो।
किन चाहिँ यो चाहिँ है।
यो पनि हेर के हो कसो हो यो ठाउँको बारेमा। 5 वर्ष 10 वर्षपछि यो ठाउँ कस्तो हुन्छ भन्ने कुरा नि त। अवस्था कस्तो छ सडकको, सडक पेटीको, अनि छेउछाउका चाहिँ संरचनाहरू, मानव गतिविधिमा कति परिवर्तन आउँछ, विकासको गति कस्तो हुन्छ भन्ने कुरा यसले स्पष्ट बनाउँछ क्या। यो हाँडी गाउँ चोक हो है मित्रगण। चुनावी सुरक्षाको अवस्था कस्तो रहेछ, सेना परिचालन त भयो, सेनाले कुन तरिकाले आफ्नो
हिजो उसमा सरोजसँग चाहिँ बम राख भन्ने हल्ला रहेछ नि त।
हल्ला के हो टोपी त?
तर होइन रहेछ, कुन चाहिँ उसलाई फोन आएको थियो अरे भनेको होइन रहेछ, हावा रहेछ।
हेर है, हेर है, अगाडि त कता कता घुमाएर होला त्यहाँ हेर। अब बिसाइस होला त, अब दुई हातले समान। गहना पोखरी भनेको यही हो है, गहना पोखरी।
के गहना पोखरी ए यस्तो फोहोर छ त हौ पानी त।
गहना हो, गोर होइन गहना हो। ल टङ्गाल भनेको यो हो केटा,
टङ्गाल
यो पुलिसको हेड क्वार्टर यही हो। टङ्गाल
गन्देबे छ क्या हो कि होइन?
को
गन्देबे हेडक्वार्टर
हो? ए चुनावमा परिचालन भइस तँलाई अर्को हातले गर्न। ए मेरो हात यहाँ यस्तो हुँदाखेरि मलाई चिसो भएन, तँलाई चिसो हुने, म चाहिँ के मान्छे हुने? एउटा सम्झना हुन्छ तर म आउँदाखेरि भनेर पो त क्यारे। अब नागपोखरी आउँछ बाबु, दरबार मार्ग आउँछ, हेर यो स्कुल छ नि बाबु, नाइट पढाइ हुन्छ।
ए यो नन्दी माध्यमिक विद्यालय।
सरकारी स्कुल हो। यहाँ एक हातले गरेर हात एकदम दह्रो बनाउँदै गर है। यहाँ ठाउँ आएपछि दुई हातले एकदम तगडा पार्नुपर्छ। दरबार हो बाबा, यो दरबार सङ्ग्रहालय।
ए अहिलेको पुरानो दरबार। किन बाटो आज एकदम खुल्ला छ।
बिहानै तँलाई मान्छे कहाँ अब कति दुःखले उठेको मलाई थाहा छ।
भएन भन्छु है। दरबार मार्ग आइपुग्यो, पाउँदैछ होइन बाबु?
किन यो एरिया त म पहिला पनि त यो एरिया खाएकै मान्छे हो नि त। साइकलमा भए पनि यात्रा गरेको मान्छे हो नि त म पनि हो।
आज त मोटरसाइकलमा गर्ने पो भएछ त बाबु।
आज त मोटरसाइकलमै गर्ने भइयो त।
अनि त आउँदाखेरि यतैतिर भटभटे कसाएर जाने भन्ने कुरो थियो, घुस्क्यो भटभटे फेरि।
त्यहाँबाट होइन छुट्टी आयो नि त। तिनीसँग त एउटा
रत्नपार्कमा जो पनि घुम्दछ, साझा बस्ने छेउ कुनामा गाडी।
यो त अहिले त 20 रुपियाँ तिर्नु पर्दो रहेछ त रत्नपार्कमा। तिर्नलाई त 20 रुपियाँ तिर्नु पर्यो।
कि पछि
अस्ति होइन नि, अस्ति बसेको त
ए धनियाँ पनि नेपालमै छ?
15 तारिक 15 गते आउँछ होला। 15 गते यतातिर आउँछ।
बताइको छोरो कस्तो भयो?
कसको ठुलो छ
बोल्न थालो?
बोल्न होइन, बढी जान्छ गाउँ जान्छ।
बताइ त उही धन्दा त होला नि होइन? शहीद गेट आइपुग्यो साथी हो, गर्दै ल ल ल ल ल। अनि केटा मलेसियामा लुटिएपछि के के ज्ञान अभिवृद्धि भयो त? के के ज्ञान हासिल गरे? लुटिएपछि कसरी लुटिँदो रहेछ, के गर्दा नलुटिने रहेछ भनेर? के कारणले लुटिए भन्ने लाग्छ त तँलाई?
के कारण
त मलेसियामा लुटिँदाखेरि के कारणले चाहिँ लुटिँदो रहेछ भन्ने भयो त भनेको? के गरेको भए लुटिँदैन थियो, कस्तो के अवस्थाले तँलाई लुटिनलाई सहयोग गरौँ भनेर त्यो बुझ्न खोजेको।
अब ठिकै
त्यस्तै हो त। अनि त्यो दिन लुटिस्, अनि त्योभन्दा अघि पनि लुटिएको थिएन, पछि पनि लुटिएको थिएन, कसरी त्यो दिन लुटिस् त्यो स्मरण सुना न भनेको।
नाकबाट पानी यहाँ
तँलाई के नाकाले बोल्ने होस् त?
बोल्न मन छैन हौ।
त यस्तो मन छैन भनिस् भने यहीँ उतारेर हिँड्छु नि म फेरि। फटाफट बोल त, बोल बोल। ओइ केटा, त फटाफट बोल्छस् कि उतारिदिउँ?
लगाएर हिँड्न हौ।
त भन्न त पहिले।
तँलाई अब के भन्नु, स्पष्टीकरण अब के दिनु त मैले अब?
स्पष्टीकरण होइन, स्मरण भनेको। होइन, कस्तो अवस्थामा के गरी लुटिस् भनेर नि।